यहाँ हाम्रो उपस्थित मेयर साहब र यहाँ हाम्रा पाहुना दिदी, पाहुना त के भन्नु, पहिले दिदी धेरै धेरै यहाँ क्याम्पमा हुनुहुन्थ्यो। हामी धेरै बोल्न नपाए पनि चिनाजाना अलिअलि थियो हाम्रो, त्यति मौका पाएन। हामी देश विदेशमा जाने भइएर त्यति साह्रो बोल्ने मौका पाएन। आज यहाँ बल्ल बल्ल धेरै वर्ष पछाडि देख्दाखेरि मलाई उहाँलाई धेरै खुसी लाग्यो दिदी। सेवा दिदीको नाम हो जया राई, धरान 19। उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि स्वर्गीय चन्द्रकला राई र दिदी पबिता राईको सम्झनामा उहाँले चाहिँ जम्मारू 1,07,005 रुपियाँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो पितृहरूलाई सम्झिनु नै मलाई लाग्छ, हामी पितृलाई नसम्झेर नै होला आज यसरी छुट्टिएर बसेका छौँ र हाम्रो मस्तिष्क पनि पितृतिर नगएर अर्काको पितृतिर गए जस्तो लाग्छ। त्यही भएर हाम्रो देशमा पनि एकदमै सङ्कट लागिरहेको छ, राजनीतिको सङ्कट छ र तपाईँको विकासको त झनै कुरै नगरौँ। धन्न यो धरान चाहिँ देश विदेशमा जाने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर यो धरानलाई यति राम्रो गर्नु भएको छ। र म के भन्छु भने देश विदेशको दिदीबहिनीहरूलाई प्लिज, दाजुभाइहरूलाई प्लिज यो धरानलाई माया नमार्नुहोस्, भोलि फर्केर आउनुहोस्। या तपाईँ आउनु सक्नु भएन भने पनि तपाईँले यो आउने अबको समयलाई विचार गरेर 84सम्ममा तपाईँहरूको अलिकति खुन्टो घुमायो भने सायद यो देशमा केही विकास हुन्छ होला, होइन भने यो हामीले गरेको संरचना पनि भत्केर जान्छ होला। त्यसले गर्दा सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्छौँ कि सुम्निमा पारुहाङले तपाईँहरूलाई बोलाओस्, सम्झना ल्याओस् भनेर हामी सुम्निमा पारुहाङलाई पनि पूजा गर्छौँ। उहाँको शक्तिले गर्दाखेरि अहिले धरान रहेको छ। यो शक्ति पनि हामीले वास्ता गरेनौँ भने यो देश रहला कि नरहला, यो सबै तपाईँहरूकै हातमा छ। र सबै दाजुभाइ दिदीबहिनीहरू एक घर एक श्रमदान मात्र नभएर सबैको मन एकजुट भएर यो धरानलाई अगाडि बढाउँ भन्दै म दत्त कुमार लिम्बू के गर्न चाहन्छु भने सबैलाई सेवारो भन्न म चाहन्छु। सेवारो, सेवारो।
अरू कोही केही हुनुहुन्छ? तपाईँहरू पनि हो? ल आउनुहोस्, एकैचोटि गरिहालौँ, समय छैन धेरै।
र यसै क्रममा यो
बस्नु न दिदी, बस्नु न, तपाईँहरूले पनि केही भन्नुपर्छ होला।
कोकाहा खोलाको
खोइ त्यो ऊ के अरे, यता यता यतापट्टि।
दोस्रो कोका खोला जुन हामीले यहाँ बल गरेर पाइप ल्याइँदैछ, त्यसमा पनि हाम्रो सुनसरी धरान उपमहानगरपालिका 11 हाल युके बस्ने पृथ्वीराज राईज्यूको ज्यू र श्रीमती ज्योति गुरुङ राईबाट चाहिँ खानेपानी कोका खोलाको लागि पाइपको लागि 50,055 रुपियाँ सहयोग गरेर उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवारो। र अहिले मैले भनिसकेँ, धेरै कुरा नबाँधौँ, बुझ्नेलाई श्रीकण्ठ नबुझ्नेलाई खुर्पाको बेड भने जस्तै हजुरहरूलाई बिन्ती चढाएँ। अब हामी देश बन्नको लागि धरानवासी मात्र नभएर देशभरिका युवाहरू शक्तिशाली अगाडि बढ्नु पर्यो। तर बढ्दाखेरि आफ्नो परिवार कसरी छ, समाज कसरी छ, बाँच्छ भन्ने खालको हिसाबले अगाडि बढेर यो देशको लागि सबै युवा उठ्न एकदम जरुरी छ। युवाहरूलाई पनि र युवतीहरूलाई पनि मेरो सेवारो भन्न म चाहन्छु। सेवारो। यति भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। दिदी, केही तपाईँको शब्द दुई शब्द बोलिदिउँ न।
विगतका
अब के बोल्नु, सबै दिदी बहिनीहरूले यसरी नै सहयोग गरिदिनुहोस् पारुहाङ सुम्निमाको लागि। धेरैजनालाई अब यही भन्नु चाहन्छु। अब कहिले बोलेको भए पो आउँथ्यो। ल सकेँ।
नमस्ते। यहाँ पृथ्वीराज राई चाहिँ मेरो साइला भाइ हो। अनि उहाँले उसले चाहिँ यहाँ पहिला यहाँ सुम्निमा पारुहाङलाई पनि दिनुभएको छ। अनि हाम्रो पहिलाको के अरे पकुवा त्यतिखेर पनि उहाँले भाइले दिएको छ होइन। अनि अहिले अब यहाँ आज दियो। अनि अहिले यो महन्त क्षेत्रको पनि उहाँले दिइरहेछ।
उहाँलाई यता बोलाउनुपर्छ, उहाँलाई यता बोलाउनु।
अब यसरी नै होइन सबैजनाले चाहिँ अलिअलि अलिअलि गर्दै पनि सहयोग गर्नुभयो भने चाहिँ यहाँ अब हाम्रो कामहरू चाहिँ यसो राम्रोसँग सक्सेस हुन्छ भन्ने मेरो भनाइ छ।
तपाईँ त्यहाँ एकछिन उभिनुपर्छ, मैले धन्यवाद दिन्छु लास्टमा। त्यहाँ बिचमा उता उभिनु, उता उभिनुहोस्,
धन्यवाद।
सेवा
त्यहाँ बिचमा उभिनु।
यहाँले भनिसक्नुभयो होला है।
भयो? ए ल
पृथ्वीराज राईले नै फेरि मोहनदा क्षेत्रलाई पनि दिनुभएको छ होइन। हाम्रो मोहनदा क्षेत्रको उपाध्यक्ष पार्वती राई नानाको भाइले चाहिँ पृथ्वीराज राई अनि ज्योति गुरुङ राई हाल युके धरान 11, अनि उहाँहरूले चाहिँ मौनता क्षेत्रको लागि 10,055 रुपियाँ दिनुभएको छ है। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। अब यसरी धरान मिसनको लागि सबैले चाहिँ सहयोग गरिरहनु भएको छ है। सम्पूर्ण सहयोगी दाताहरूलाई पनि विशेष धन्यवाद है। अनि मिडियाकर्मीज्यूहरूलाई पनि धन्यवाद।
पैसा चाहिँ यहाँ हात लिनु पर्यो हजुर।
अध्यक्षज्यू।
ए मैले त अध्यक्षलाई दिनु।
ल, के अरे अब भयो, तपाईँहरू बोलिसक्नुभयो?
अब धेरै धेरै धन्यवाद।
म ए
अब हामी त के दिनु सक्छौँ र अरू, धेरै धेरै धन्यवाद। पैसा रातिदिन हातमा आउँछ, हाम्रो ऊर्जा बढ्छ र यो सम्पूर्ण सब हाम्रो नगरपिता हरका साम्पन्नज्यूको अभियानबाट हामीले अवसर पाएको छौँ, खुसी लाग्छ। र सम्पूर्ण पैसा दिने दाताहरूलाई र मैले चाहिँ टायलको लागि, तर भुइँमा उठ्ने टायलको लागि पैसा माग गरेको थिएँ। अनि र म 5 पल्ट चाहिँ उफ्रिन्छ देखाइदिन्छु, पैसा यहाँ लामो दिनु भयो भनेर। अब अझै पुरा भएको छैन होला होइन, 4 पल्ट पुऱ्याइसकेको छ, 4 पल्ट पुऱ्याइसकेको छ। अब एकपल्ट उहीँ नै फेरि उफ्रिने चाहिँ। तर तपाईँहरूको पैसा सम्पूर्ण यो जति पनि पैसा दिनुभएको छ, तर एउटा चाराना पैसा मेरो जाने छैन र केही तलमाथि हुने छैन। जति खाजा खानु दिएको पैसा पनि हामीले दिदीबहिनीबाट स्पोन्सर गरेर हामीले त्यो पनि जोगाएर राखेका छौँ। र तपाईँहरूलाई जहाँ म तपाईँहरूलाई खटाएको त्यो पैसा त्यहीँ नै हुन्छ। र सम्पूर्णलाई मेरो नमस्कार। पैसा दिनेहरूलाई सुम्निमा पारुहाङ भनेको सम्पूर्ण भगवान्, सम्पूर्ण जात जातिको नछुट्याइकन सबै जात जातिको भगवानै हुनुहुन्छ उहाँ पनि। र उहाँलाई सुम्निमा पारुहाङले धेरै धेरै धन्यवाद दिउँ होइन, राम्रो होस्। र सम्पूर्ण मिडियाकर्मीलाई मेरो नमस्कार।
के अरे ल, मैले अलिकति धन्यवाद दिन चाहेँ है त। ल, बिहानै आउनु भएको छ दिदीबहिनीहरू सबैजना सहयोग लिएर आउनु भएको छ, एकअर्कालाई सहयोग गरागर गर्नुहोस्, त्यही भन्छु। धेरै भनिरहनु पर्ने कुरा केही छैन जस्तो लाग्छ मलाई। काम गरिराख्नु भएको छ, गरिराख्नु। धरानबाट एक खालको हामीले श्रम गर्नुपर्छ भन्ने मेसेज देशभर र संसारभरि यतिखेर दिएका छौँ। त्यसलाई चाहिँ तपाईँहरूले अगाडि बढाइराख्नु भएको छ। त्यो मौनता पार्कमा म आउन भ्याएको पनि छैन, एकचोटि चाहिँ आएँ, त्यस पछाडि अब मेरो थुप्रो काम हुन्छ, तपाईँहरूले गरिराख्नु भएको, गरिराख्नुहोस्। सधैँभरि काम गरिराख्नुपर्छ। काम त मान्छेले गरिराखेकै हो, तर मिलेर समूहमा बसेर देशको लागि चाहिँ हामीले नगरेको हो। काम त गरिराखेकै छ बिहानदेखि बेलुकासम्म, घरको काम होइन, यसो होइन, व्यक्तिगत काम, आफ्नो पेसा व्यवसाय सबैको छ, त्यसैले बाँचेको छैन। तर हामी सबै मिलेर चाहिँ देशको विकास गर्नुपर्छ है। हाम्रो सामूहिक सार्वजनिक महत्त्वको विषयहरूलाई चाहिँ नि उठान गरेर हिँड्नुपर्छ भन्ने बारेमा चाहिँ हाम्रो अहिले जे गरिराख्नु भएको छ, गरिरहेछ, त्यो महत्त्वपूर्ण चिज हो। धन्यवाद छ धेरै धेरै। हल्ला छ, त्यति राम्रो सुनिँदैन पनि होला। हाम्रो अग्रज दिदीलाई धन्यवाद, उहाँले सहयोग लिएर आउनुभएको छ। र के अरे पठाउने व्यक्तिको नाम पनि भनिसक्नु भएको छ, उहाँहरूले के को भन्नुभयो, के भन्नुभयो नाम?
यहाँ
ठिक छ, उहाँलाई धन्यवाद। एनिवे, नाम अघि वाचन भइसकेको छ, उहाँलाई धन्यवाद छ। तपाईँहरूले गरिरहेको यो सहयोगहरूले हामीले चाहिँ नि एकछिन साइलेन्ट राखौँ, एकछिन साइलेन्ट राखौँ, एकछिन साइलेन्ट राखौँ। हामीले चाहिँ नि धरानको संरचनाहरू जोड्दैछौँ। देशै बन्दैन देश होइन, देश बन्नका लागि धेरै मान्छेको सामूहिक श्रम, सामूहिक सहयोग, सामूहिक प्रयासको खाँचो छ र त्यही कुरा चाहिँ ज्वलन्त उदाहरणको रूपमा अहिले आएको छ बाहिर। र हामी सधैँभरि गरिरहन्छौँ काम। सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि पनि हामी लागिरहेका छौँ। त्यसमा थुप्रै पैसा लगानी गर्नुपर्ने स्थिति छ। गर्छौँ, तपाईँ हामी सबै जुटेर हुन्छ त्यो चिज, एक्लैले चाहिँ हुँदैन होइन, सबै जुट्दाखेरि नहुने कुरा केही पनि छैन। र उदाहरणीय काम त्यहाँ हामी गर्दैछौँ र हाम्रो पार्कभित्र जति पनि कुराहरू भइरहेछन् ती पनि उदाहरणीय छन्। भोलि त काम हुँदैन होला त्यहाँ, होइन? हुँदैन। भोलि हामी हाम्रो कोका खोलाको पाइप, अब पाइप तान्न जाउँ भनौँ भने चिप्लो पनि छ होइन, त्यसले गर्दाखेरि भोलि चाहिँ यतातिरबाट म एउटा स्पेस भन्छु, त्यहाँबाट चाहिँ भोलि हामी पाइपलाई अन्डरग्राउन्ड गर्ने। अब यो सालै पछि डढेलोले हाम्रो चाहिँ नि पाइप जलाउने र हामी चाहिँ रातारात कुदी हिँड्नुपर्ने जुन एउटा दुर्दशा, त्यो नियति जुन छ, त्यो पनि हामीले नभ्याएर हो है। अब धेरै जसो चाहिँ पाखा भित्तामा झुन्डेको छ, तर कहीँ कतै चाहिँ अलिकति अन्डरग्राउन्ड गर्न सकिने खालको समथल जस्तो जस्तो देखिने एरिया पनि छ। ती एरियाहरूमा गएर चाहिँ हामीले अन्डरग्राउन्ड गर्नेछौँ र हाम्रो काम चाहिँ भोलि अन्डरग्राउन्ड पाइप अन्डरग्राउन्ड गर्ने होइन काम हुनेछ, जसको लागि हामी झम्पल, गैँती चाहिने खन्ने गैँती, बेल्चा लगायतका औजारहरू लगेर हामी चाहिँ नि श्रमदान गर्ने स्थलतर्फ जानेछौँ। कहाँनिर गर्ने हो भनेर भोलि नै म भन्नेछु। बिहान हामी 7 बजीको समयमा यहाँ भेला भएर गइसक्नुपर्ने हुन्छ। अब पानी परेको कारणले अलिकति माटो तपाईँको चाहिँ खन्न सकिने खालको पनि छ। त्योभन्दा पहिला चाहिँ हिउँदमा त्यो चाम्रो न चाम्रो ढलाइ गरेको सिमेन्ट जस्तो थियो। अब हामी भोलि चाहिँ त्यसतर्फ लाग्नेछौँ र भोलि दिनमा पानी पर्न पनि सक्छ। छाताहरू पनि लिएर आउनु होला। रेनकोट हाम्रो पोहोर पनि थुप्रै वितरण गरिएको थियो, त्यो रेनकोटहरू लगाएर आउँदा पनि हुन्छ। केही रेनकोट हामीसँग छ पनि, तर पानीले हामीलाई खासै त्यस्तो चाहिँ नि के अरे खासै त्यस्तो ठुलो बाधा पुर्याउने पनि होइन, हामी गर्छौँ र जे जति हुन्छौँ हामी अलिक ठुलै सङ्ख्यामा गयौँ भने अलिक मजा आउँछ होला भन्ने हो। नत्र भने खालि फायर बनाउनु पर्ने, पत्थर फोर्नु पर्ने हाम्रो चाहिँ नि रहन्छ। र भोलि हामी अन्डरग्राउन्ड गर्नलाई जान्छौँ। भोलि पाइप तानिँदैन है, भोलि चाहिँ पाइप तानिँदैन, भोलि अन्डरग्राउन्ड गर्छौँ। एनिवे, कोका खोलाको पानीको लागि नै भोलिको श्रमदान पनि हाम्रो हुनेछ खतरा खाल। र यहाँहरू सबैजनालाई समय साथ सहयोगको लागि धन्यवाद। देश विदेशबाट हामीलाई हेरिरहनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। नमस्कार सबैलाई। तपाईँहरू एकछिन यो छोरी चेलीहरू एकछिन।
7,000 5 रुपियाँ, 5 रुपियाँ।
हजुर, 1,07,005 रुपियाँ हुन्छ। हस्, पैसा यसरी आइरहेछ सुम्निमा र पारुहाङको लागि। हाम्रो मामा यहाँ हुनुहुन्छ, यसरी देख्दै हुनुहुन्छ। हाम्रो दाइ पनि यहाँ हुनुहुन्छ। नमस्कार। र सहयोगहरू आउने क्रम जारी छ। यहाँ बसिरहनु भएको छ हाम्रो मिडिया कर्मीज्यूहरू। के हो दाइ, आइपुग्नु साह्रो छिटो हुन्छ हो। मैले।